नमस्कार, नेपाल ताजामा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल ताजामा तपाईहरूले दैनिक रूपमा नेपाली फिल्मसँग सम्बन्धित विभिन्न जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईहरू नेपाली फिल्मका हरेक ताजा जानकारीहरू नछुटाई हेर्न चाहनुहुन्छ भने नेपाल ताजामा आउने भिडियोहरूले ठूलो सघाउ पुर्याउन सक्नेछन्। नेपाल ताजाको सुरुवात नै नेपाली फिल्मका जानकारीहरू तपाईहरूलाई दिनका लागि भएको हो। समय समयमा भने फिल्मभन्दा बाहिर निस्किने पनि हाम्रो प्रयास रहनेछ। यदि तपाईहरू नेपाल ताजासँग जोडिरहन चाहनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै नेपाल ताजामा आउने भिडियोहरू तपाईहरूलाई कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा पनि अवश्य जनाउनुहोला। आज हामी नेपाल ताजाको यो भिडियोमा अभिनेत्री आँचल शर्मा वैवाहिक जीवनमा बाँधिन लागेको विषय सँगसँगै उनले वरमाला लगाउन लागेको युवक उदिप श्रेष्ठ को हुन्, के गर्छन् र उनीहरूको एकअर्कासँग कुन माध्यमबाट भेट भएको थियो र उदिप श्रेष्ठ कति धनी छन् भन्ने बारेमा तपाईहरूलाई विशेष जानकारी दिन गइरहेका छौँ। यदि तपाईहरू अभिनेत्री आँचल शर्माको फ्यान हुनुहुन्छ भने यो भिडियोले आँचल र उदिपको बारेमा थप जानकारी पाउन ठुलो मद्दत गर्न सक्नेछ। अभिनेत्री आँचल शर्मा र उदिपले यही फागुन 29 गते भव्य रूपमा बिहे गर्दैछन् भने रिसेप्सन पार्टी नेपालको सबैभन्दा महँगो 5 तारे होटल हायातमा फागुन 30 गते दिन लागेका छन्। अभिनेत्री आँचल शर्माका हुनेवाला श्रीमान उदिप श्रेष्ठ पेसाले डाक्टर हुन्। उदिप पोषणविद हुन्। उदिपको मिठो बोलीले आँचलको मन जितेको थियो। उनीहरूको भेट चाहिँ फेसबुकको माध्यमबाट भएको थियो। आँचल र उदिपको देखादेख र चिनाजान फेसबुकबाटै भएको हो भने उनीहरू फेसबुकमा कुराकानी गर्दा गर्दै एकअर्काको प्रेममा चुर्लुम्म डुबेका थिए। अन्तर्जातीय विवाह गर्न लागेका उनीहरूले परिवारको सहमतिमा विवाह गर्न लागेका हुन्। लामो समय अमेरिकामा बसेर न्युट्रिसनको कोर्स गरेका उदिपले अहिले नेपालमा आफ्नै लगानीमा ठुलो क्लिनिक खोलेका छन्। उनी सम्पन्न परिवारमा जन्मिएका हुन्। उनको नेपालमा करोडौंको पुर्ख्यौली सम्पत्ति छ। उदिप पनि महिनामा लाखौं कमाउने गर्दछन्। फिल्म नाइ नभन्नु ल चारमा अभिनय गर्ने निश्चित भएपछि निर्देशक विकास राज आचार्यले अभिनेत्री आँचल शर्मालाई एउटा शर्त राखेका थिए, 10 केजी तौल घटाउनुपर्छ। त्यसबेला अभिनेत्री आँचल शर्मा अहिलेको भन्दा निकै मोटी थिइन्। सौन्दर्य प्रतियोगिता जितेर भिजे हुँदै फिल्ममा आएकी अभिनेत्री आँचल शर्मालाई ज्यान घटाउनु महाभारत नै भएको थियो। जति गरे पनि ज्यान नघटेपछि उनी निकै चिन्तित भएकी थिइन्। आँचल शर्माको यो चिन्तासँग परिचित थिइन् उनकी मामाकी छोरी। उनले फेसबुकमा उदिपको प्रोफाइल देखाउँदै यो केटालाई भन्नु उहाँ खतरा डाइटिसियन हो भनेर देखाएकी थिइन् आँचल शर्मालाई। त्यही बेला अभिनेत्री आँचल शर्माले उदिपको क्युट फोटो हेरेकी थिइन्। अन्तत मामाकी छोरीको दाबी सत्य निस्कियो। फेसबुकमा उदिपका 101 तस्बिर थिए, तर अभिनेत्री आँचल शर्मालाई भने आफै कुरा गर्ने हिम्मत आएन। दिदीको बानी राम्रोसँग बुझेकी बहिनीले नै उदिपलाई आँचलको समस्या लेखेर फेसबुकमा लामो म्यासेज पठाइन्। 2 दिनपछि उदिपले फेसबुकमा आफूले सकेको सहयोग गर्ने वचन दिए र आँचललाई आफूसँग कन्ट्याक्ट गर्न भने। उदिपसँग गरेको म्यासेज बहिनीले आँचललाई फरवार्ड गरिन्, तर लजालु स्वभावकी आँचललाई आफै फ्रेन्ड रिक्वेस्ट पठाउने हिम्मत भएन र आँचलले उदिपलाई नै आफूलाई फ्रेन्ड रिक्वेस्ट पठाउन बहिनीको माध्यमबाट आग्रह गरिन् र त्यसको एक दिनपछि उदिपको फ्रेन्ड रिक्वेस्ट आयो फेसबुकमा। आँचलले केही नसोची स्वीकार गरिन् र उनीहरूबीच लामो कुराकानी भयो। उदिपले आँचललाई डाइट प्लान गर्ने सूत्र बताइदिए। कुरा सकिएपछि आँचलको मनमा डाइट बाहेक एउटै कुरा सम्झनामा आइरह्यो, ओहो कस्तो मिठो बोल्ने मान्छे रहेछ। भ्यालेन्टाइन डेको अवसर पारेर अन्नपूर्ण पोस्टसँगको कुराकानीमा अभिनेत्री आँचल शर्माले उदिपको बखान गर्दै भनेकी छन्, पहिलोचोटि म्यासेन्जरमा कुरा गर्दा नोटिस गरेको कुरा नै उहाँको बोली थियो। बोली नै कस्तो मिठो लाग्यो। कुरा हुँदै जाँदा हो पछि उहाँको अरू कुरा पनि मन पर्न थालेको। पहिलोपटक कुराकानी भएपछि उदिप र आँचलको निकै पातलो कुराकानी हुन्थ्यो। मुस्किलले 2-3 हप्तामा एकपटक हुन्थ्यो। तर उदिपको सल्लाह अनुसरण गर्दै जाँदा आँचलले 10 केजी तौल घटाइन्। आँचलभन्दा अगाडि पनि उदिपले थुप्रै सेलिब्रेटीलाई डाइटको सल्लाह दिने गरेका थिए। फेसबुकमा कुराकानी भएको 2 वर्षपछि उदिप आफ्नो पढाइ सकेर नेपाल फर्किए। त्यसबेलासम्म पनि आँचल र उदिपको खासै लामो कुराकानी हुँदैन थियो।
उदिप श्रेष्ठ अध्ययन सकेर नेपाल फर्किएपछि भने उदिपसँग अभिनेत्री आँचल शर्माको बाक्लै कुराकानी हुन थाल्यो। दैनिक उनीहरू फेसबुकमा घन्टौँ कुराकानी गर्न थाले। म्यासेन्जरमा लामो कुरा हुन थालेपछि उदिपले आँचललाई भेट्न प्रस्ताव राखे, तर अभिनेत्री आँचल शर्माले सजिलै स्वीकार गरिनन्। उनले फिल्मको छायाङ्कन छ भन्दै महिनौसम्म ढाँटिरहिन्। फेसबुकमा कुराकानी हुँदै जाँदा आँचललाई पनि उदिप राम्रो लाग्न थाल्यो। उनी उदिपसँगको कुराकानीले लट्ठै भएकी थिइन्। अन्तत उदिप नेपाल आएको महिनौपछि आँचल उदिपसँग भेट्न तयार भइन्, तर अभिनेत्री आँचल शर्माले शर्त राखिन्, उदिपकै कारभन्दा बाहेक अन्त नभेट्ने। आँचलको शर्त सुनेर सुरुमा उदिप चकित भएका थिए, तर मनमा नै आँचललाई मन पराउन थालिसकेका कारण उनले आँचलसँगको भेट मिस गर्न चाहेनन् र आफ्नै कारमा भेट्न उनी राजी भए। र सन् 2018 अक्टोबर 31 को दिन उनीहरूको पहिलो पटक एकअर्कासँग भेट भयो। गैरीधाराको रेडमड क्याफेबाट गाडी चढेकी आँचललाई लिएर उदिपले एक फन्को लगाए र त्यहीँ छाडिदिए 15 मिनेटमा। त्यो समयमा पनि अभिनेत्री आँचल शर्माले उदिपलाई एकचोटि पनि नजर जुदाएर हेरेकी थिएनन्, तर त्यही छोटो भेटले अनगिन्ती भेट्नका लागि बाटो खोलिदियो। भोलिपल्टै भेटेर 3-4 घण्टा सँगै बिताए आँचल र उदिपले। त्यस यता भने काठमाडौँ र छेउछाउमा रहँदा उनीहरूले एकअर्कालाई नभेटेको दिन छैन। कतिसम्म भने आँचल सुटिङका लागि धादिङ भकुण्डे बेसीमा रहँदा पनि आधा घण्टाका लागि नै सही उदिप उनलाई भेट्न पुगेकै हुन्थे। काठमाडौँमा रहँदा त उनीहरू दैनिक एकचोटि भेट्ने रुटिन आजका दिनसम्म पनि तोडिएको छैन, तर भेटेको 3 महिनासम्म पनि दुवैले एकअर्कालाई माया गर्ने कुरा शब्दमा अभिव्यक्त गर्न सकेका थिएनन्। अभिनेत्री आँचल शर्मा अक्टोबरका केही भेटपछि नै उदिपको मुखबाट I love you को अक्षर सुन्न आतुर भएकी थिइन्, तर उदिपले भने प्रेमको ढाई अक्षर कहिले नामै लिएनन्। एक दिन आँचलले अति भएपछि मुखै फोडेर भनिन्, हजुरले नभन्ने नै हो त I love you? आँचलले हाक्का हाक्की चुनौती दिएपछि उदिपले नभनी सुखै पाएनन्। डिसेम्बर 18 का दिन आँचललाई उदिपले आफ्नै अफिसमा भेट्न बोलाए। उदिपले रातो गुलाबको झुप्पा दिँदै घुँडा मारेरै भने, I love you, will you marry me? आँचल त यही घडीको प्रतीक्षामा थिइन्। उनले गुलाबको झुप्पा लिँदै विवाहका लागि स्वीकृति जनाइन्। अन्तत 1.5 वर्ष लामो प्रेम सम्बन्धलाई आँचल र उदिपले यही फागुन 29 गते विवाहमा परिणत गर्दैछन्। सोमबार मात्र उनीहरूले एकअर्कासँग टिकाटालो गरेका छन्। अभिनेत्री आँचल शर्मा आफूले खोजे जस्तो जीवनसाथी पाउन लागेकोमा निकै खुसी छिन्। बिहेको चर्चासँगै निकै उत्साहित देखिएका आँचल र उदिपले दुईको नाम मिलाएर आदिप राखेका छन्। पछिल्लो समयमा बलिउडको शैली नेपालमा पनि भित्रिएको छ। कलाकारहरूले आफ्नो जोडीलाई मिलाएर नयाँ नाम राख्ने गरेका छन्। उदिपभन्दा अगाडि अभिनेत्री आँचल शर्माको नाम लामो समय अभिनेता पल शाहसँग जोडिएको थियो। आँचल र पलले एकसाथ नाइ नभन्नु ल 4 शत्रु गते जोनी जेन्टलम्यानसँगै थुप्रै म्युजिक भिडियोमा काम गरेपछि प्रेम सम्बन्धको चर्चा चलेको थियो, तर आँचल र पलले प्रेम सम्बन्ध भने कहिल्यै स्वीकार गरेनन्। यी दुईले आफूहरूबीच साथीभन्दा माथिको सम्बन्ध नभएको भन्दै रेडिमेड जवाफ मात्र फर्काइरहे। अब जीवनको दोस्रो अध्याय सुरु गर्न लागेकी अभिनेत्री आँचल शर्माले विवाहपछि पनि फिल्म अभिनयमा सक्रिय रहने बताउँदै आएकी छन्। अभिनेत्री आँचलले गएको महिनादेखि विवाहको तयारीका लागि कुनै फिल्म र म्युजिक भिडियोमा काम गरेकी छैनन्। गएको महिना मात्र अभिनेत्री आँचलले झिङ्गे दाउ नामक फिल्ममा काम गरेकी थिइन्। विवाहपछि आँचलले 2 रुपियाँ टिमको डामाडोल नामक फिल्म गर्ने बताइएको छ।